नमस्कार, आयो टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आयो टिभी मार्फत तपाईहरूलाई विभिन्न कार्यक्रम रिपोर्ट मार्फत समसामयिक विषयबारे यहाँहरूलाई जानकारी दिँदै आइरहेका छौँ। आजको विषयवस्तु काठमाडौँको मुटु मानिने बानेश्वर स्थित थापागाउँमा रहेको एक हिलामे सडकको बारे तपाईहरूलाई जानकारी गराउने प्रयत्नमा छौँ। लौ हेर्नुस, हाम्रो काठमाडौँ महानगरपालिकाको स्मार्ट सिटी परिकल्पनाको वर्तमान अवस्था। काठमाडौँ महानगरपालिकालाई सुविधा सम्पन्न, धुलोमुक्त, हिलोमुक्त बनाउने महानगरपालिकाको योजना के समयमै साकार होला? वर्षायाम आउन अझै 2-3 महिना बाँकी छ, तर काठमाडौँकै मुटु मानिने बानेश्वर क्षेत्रको यो हालत देख्दा लाग्दछ यो भर्खरै मात्र ट्र्याक खुलेको कर्णालीको कुनै बाटो हो कि। बानेश्वर थापागाउँ स्थित यो सडक यस्तो हालत देखिएको यो कुनै नौलो कुरा होइन। दशकौं वर्ष भयो यो हिलामै हुँदै आएको। विभिन्न बहानामा कहिले सडक किनाराका घरहरूले बाटो नछोडेकाले, कहिले मेलम्ची खानेपानीको पाइप बिछ्याउने बहानामा र कहिले ठेकदारले काम समयमै नगरेको बहानामा यो सडकको अवस्था लाजमर्दो बनेको छ। दैनिक हजारौं पैदल यात्री र सयौं संख्यामा सवारी साधन गुड्ने यो बाटोको बारेमा महानगरपालिका, वडा कार्यालय के जानकार छैन होला त? किन यस्तो हालत भो? सडक निर्माणको जिम्मेदारी कसको हो? कसले बनाउनु पर्ने हो? बानेश्वर आसपासका अन्य मार्ग बनाउन मिल्ने यो थापागाउँको बाटो किन नबनेको? यहाँका स्थानीयको आक्रोश छ।
मेरो नाम रेणुकुमारी थापा, घर चाहिँ ऊ यहाँ तल अलि पञ्चकुमारी माता मार्ग भन्छ, नयाँ बानेश्वर 10 हो। अनि म यहाँको स्थानीय बासिन्दा भनौँ। यो बाटो
तपाईँ यो बाटोको दिनमा कतिपल्ट हिँड्नुहुन्छ?
अब अफिस जाँदा र आउँदा त दुईपल्ट, अब त्यस्तै पऱ्यो भने तरकारी सरकारी यसो किनमेल गर्न जाँदा 4-5 पल्ट नि हिँड्नुपर्छ मलाई यो बाटो। अब एकदम
यो हामीले हिलियामै देखेका छौँ, बाटो एकदम चाहिँ हिँड्न नसक्ने, गाडी पनि हिँड्न नसक्ने, बाइकहरू पनि हिँड्न नसक्ने, पैदल यात्रु पनि हिँड्न नसक्ने अवस्था यो देखिरहेको छ। यो अहिले मात्र हो कि पहिला पनि यस्तो भइरहन्थ्यो?
होइन, यो एकदम यस्तै भइरहेको छ। एवं रीतिले 3-4 वर्ष गइसक्यो होला, अझ 4-5 वर्ष गइसक्यो। फेरि होला जस्तो हुन्छ, फेरि हिलो हुन्छ, होला जस्तो हुन्छ, फेरि हिलो हुन्छ। खोइ के हो अब यस्तो यो तरिका।
तपाईँ यहाँको स्थानीयवासी?
हजुर, एकदम म स्थानीय।
तपाईँ स्थानीयवासी भएर पनि यहाँ त्यस्तो जनसरोकारको विषयमा अब वडा अध्यक्षहरूलाई, सम्बन्धित व्यक्तिहरूलाई घचघचाउने कुरामा तपाईँको स्थानीयवासीहरू एकजुट हुनुभएको छैन?
होइन, त्यो त हामी एकदम एकजुट पनि भएको छौँ, वडामा पनि गएको छौँ, पहल पनि गरेर हो। फेरि बिचमा अब यो के नियम हो, माथिबाट आएको नियम रे, फेरि बाटो बनाइदियो चटक्क पार्यो, फेरि यता दायाँपट्टि फेरि मेलम्चीले खनिदिन्छ, बायाँपट्टि फेरि ढल विकासले खनिदिन्छ, बिचमा यी यस्ता यस्ता घर बनिदिन्छ, फेरि यही हालत। अब यो सोर्नी उठाउने कहिले फुर्सदमा त हो नि हाम्रो नेपाल सरकार काम।
वडा कार्यालयमा नि धाइरहनु भएको छ।
अब एकदम वडा कार्यालयमा हामी अस्ति नै गएको थियौँ, रामकुमार सरलाई पनि भनेको, रामकुमार केसीलाई भन्दाखेरि हुन्छ भन्नुभएको थियो। फेरि बिचमा अनि अब यो ढल अनि कुरा गऱ्यो भने अब हामीले मात्रै होइन, यहाँ गरिँदैछ, माथिबाट कुरा आउँछ भन्नुहुन्छ, माथि कहाँ हो त्यो माथिबाट के के कुरा आएर कहिले हुने हो, कहाँ चाहिँ राम्रो छ र छन त होइन र?
अध्यक्षले के आश्वासन दिनुभएको छ?
होइन, अध्यक्षले त बनाउने हो, हामी बनाउँछौँ भनेर चाहिँ भन्नुभएको थियो। अब फेरि बिचमा के भइरहेछ थाहा भएन।
फेरि बर्खायाम सुरु हुन थालिसक्यो।
अब एकदम सुरु भइसक्यो। यो त हाम्रो देशको त्यो बानी नै हो, बर्खा सुरु भएपछि अनि काम यसो गरे जस्तो देखाइदिने। अब एउटा वडाको अध्यक्षलाई मात्रै नभएर सम्पूर्ण देशका सबैतिर कहाँ छ र बाटो राम्रो होइन र? अहिले म साँखु जानुपर्छ, अब साँखु जाँदैछु, त्यता पनि त्यस्तै छ, ग्वाममा गाडी हो, फेरि लतार्यो हिँड्यो, हिलो पुस्यो हिँड्यो, त्यो त हो नि हाम्रो समस्या त, समस्यामाथिको समस्या। हामी चाहिँ गाँसै पछिबाट तिर्छौँ, यो बाटोमा हामीले तिरेको छैन, हिँड्या पनि पैसा तिरेको छ। खोइ त अब त्यो कहाँ गएको हो, के गरे हो, केही अत्तोपत्तो छैन यहाँ, यस्तो छ क्या यो। हामी
सम्बन्धित निकाय र तपाईँको वडा अध्यक्षलाई के भन्न चाहनुहुन्छ?
म त अब सम्बन्धित निकाय र हाम्रो वडा अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु, कति हामी यो हिलो धुलो मैलोबाट हिँड्नु। वडा अध्यक्षभन्दा माथि माथि देशका प्रमुख व्यक्तित्वहरूलाई पनि भन्न चाहन्छु म, सबै हुनेसम्म काम कहिले गर्ने रहेछ, के के चाहिने हो, के आउनु पर्ने हो, जति सके छिटो। हामीलाई कति शास्ति दिएको जनतालाई होइन त, शास्ति कति भोग्नु, हामीले त भोगेर साध्य छैन।
शास्ति भोग्ने, धुलो खाने, हिलो खाने, अनि गाँसै पछि हामीले कर तिर्ने, कति गर्ने हामीले चाहिँ खै जम्मै हाम्रोमा त किन भर पर्या हो।
यो पिच गर्ने ठेकेदारले 4 इन्ची 4 सेन्टिमिटर पिच गर्नुपर्ने 1 सेन्टिमिटर मात्रै गर्छ। यो उपभोक्ताहरूले चालै पाउँदैनन्। यहाँका हामी छिमेकी छौँ नि उपभोक्ताहरू, यो ठेकेदारले कति सेन्टी गर्नुपर्ने, किन 1 सेन्टी 4 सेन्टी गर्नुपर्ने, किन 1 सेन्टी मात्रै गर भनेर हामी खोज्दा नि खोज्दैनौँ। त्यतिकै बिल पास भएर जान्छ। 18 महिना मात्रै बिल पास हुन्छ भन्छ सडक विभाग, तर यो पिच गरिसकेपछि बिल पास गरिदिइहाल्छ सडक विभागले। त्यही भएर यो 3 महिना पनि टिक्दैन, फेरि हिलो भइहाल्छ।
तपाईँ यहाँ स्थानीयवासी हुनुहुन्छ, यो सम्बन्धित निकाय र वडा कार्यालयमा तपाईँ धाउनु भएको छैन?
म स्थानीय मान्छे नै हो, गएको छु, जान्छु।
के के आउँछ त्यहाँबाट आश्वासन यो बाटो बनाउने कुरामा?
होइन, यो बाटो बनाउने कुरामा त यो अहिले प्रदेश सभा सदस्यहरूले यो बाटोलाई 2 करोड रुपियाँ पैसा आछ गर्छु भनेर 2-4 महिना अगाडि कता यो कार्यक्रममा बोले जस्तो लाग्छ। त्यो बोल्या पनि तपाईँले बोल्या हो भन्नु भने होइन भन्न सक्लान् कि अब के कुनै विश्वास हुँदैन। यो देशका ती प्रचण्डले त बिहान भनेको कुरा बेलुका मैले होइन मिडियाले बङ्ग्याएको कुरा भन्छन्, अनि अरूका के कुरा गर्नु यहाँ।
कार्यान्वयनको पक्ष फितलो भयो, बोल्न धेरै बोल्छन् तर काम गर्ने कुरामा उनीहरूले चासो दिँदैनन्।
फितलो हो, दिँदैनन्। तर हामी जनता नै उपभोक्ता नै सचेत हुनुपर्ने क्या। यो बाटो यो 6 मिटरको बाटो भने 4 सेन्टी यो पेलिसक्दाखेरि 4 सेन्टी हुनुपर्ने, तर यो हाल्दै 4 सेन्टी हाल्छ, पेल्दा 1 सेन्टी हुन्छ, तैपनि हामी उपभोक्ता चालै पाउँदैनौँ। हाम्रो अगाडि बाटो पिच गरिदियो भन्छौँ, चुप लगाएर बस्छौँ। यो किन 1 सेन्टी मात्रै भयो यो पेलिँदा भनेर हामी खोज्दै खोज्दैनौँ, हामी नै सचेत छैनौँ। अनि राज्यले त यतिकै ठग्ने भइहाल्यो, ठेकदार त त्यो ठग मात्रै हो, यो काम गर्ने ठेकदारै पाइँदैन।
यो बाटोलाई अब पिच गर्नलाई, यो बाटोलाई अब राम्रो गराउन लागि अब तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
यो बाटोलाई मैले राम्रो बनाउनलाई त यो टेन्डर परिसक्यो भन्ने मैले सुनेको छु। यो प्रदेश सभा सदस्यले यो 3 नम्बर प्रदेशबाट बजेट छुट्याएको छ 2 करोड, यिनै बाटा यही पिच गर्ने भनेर। यो बाटो पर्छ पर्दैन थाहा छैन मलाई। अब यहाँ बाटो पिच गर्दाखेरि चाहिँ यो 4 सेन्टी हुनुपर्ने हो नर्म्स अनुसार, त्यो 4 सेन्टी हुनुपर्छ भनेर हामी जनता उपभोक्ता नै लाग्नुपर्छ। 4 सेन्टी गरो गरेन भनेर राति गरे पनि दिउँसो गरे पनि प्रायः ठेकदारले राति नै गर्ने हो, काहीँ 1 सेन्टी गर्ने हो, काहीँ 4 सेन्टी पुर्याउने हो। तर भयो भएन भनेर हामी जनता नै यहाँ लाग्नुपर्छ।
उपभोक्ताहरूले पनि चासो दिएको तपाईँले देख्नुभएको छैन।
दिँदैन।
उपभोक्ताहरूले चासो दिएर अब त्यसपछि वडा कार्यालय सम्बन्धित निकायमा डेलिगेसन हुन्छ, हरेक हुन्छ नि त, त्यो किसिमले जानियो भने यो सम्भव छ।
हजुर हजुर, सम्भव छ। यो देश, यो बाटोको मात्रै होइन, देशको विकास तुरुन्त कायापलट हुन्छ। अहिलेको सरकारले समृद्धि जुन भनेको छ त्यो समृद्धि तुरुन्तै आउँछ, तर राज्य पनि लाग्नु पर्यो, जनता पनि सचेत हुनु पर्यो। हामी यो बानेश्वर हाइट काठमाडौँको देशको राजधानी, अब काठमाडौँको राजधानी बानेश्वर भनिन्छ, तर हामी नै यहाँ चेतन अवस्थामा छैनौँ, हामी नै अचेतन अवस्थामा छौँ।
सडक सफा गर्न काठमाडौँ महानगरपालिकाले करोडौँ रुपैयाँ खर्च गरेर ब्रुमर ल्याएको छ, तर यहाँको यो सडकको हालत देख्दा मेयर साहब, वडाध्यक्ष साहबलाई कस्तो अनुभूति होला हामीलाई जान्न मन छ। 500 मिटर सडक निर्माण गर्न नसक्नेले स्मार्ट सिटी, मेट्रो रेल लगायतका योजना बनाएर गर्न के खोजेको हो?